एक दिन दुई दिन होइन बारम्बार प्यारो लाग्छ, एक दिन दुई दिन होइन बारम्बार प्यारो लाग्छ, सत्ता र शक्तिको लागि सरकार प्यारो लाग्छ, देशको सीमा मिचियो भनी विरोध नगर भन्छ। एक दिन दुई दिन होइन बारम्बार प्यारो लाग्छ, सत्ता र शक्तिका लागि सरकार प्यारो लाग्छ, देशको सीमा मिचियो भनी विरोध नगर भन्छ, जसलाई सिमाना होइन सिंहदरबार प्यारो लाग्छ, जसलाई सिमाना होइन सिंहदरबार प्यारो लाग्छ। नमस्कार। साहित्य परिषद नवलपरासीको अनलाइन रचना वाचनको यो दोस्रो श्रृङ्खलामा म सम्पूर्ण साहित्यप्रेमी महानुभावहरूलाई स्वागत गर्न चाहन्छु र न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरेर विगत केही महिनादेखिबाट हामी मात्रै नभएर एउटा विश्व नै कोरोना महामारीको विषम परिस्थितिबाट गुज्रिरहेको छ र भाषा, साहित्य र कलाको उत्थानका निमित्त लागिरहनुभएका सम्पूर्ण साहित्यप्रेमी महानुभावहरू चाहिँ यस्तो विषम परिस्थितिका बावजुद पनि विभिन्न माध्यमहरूबाट जोडिरहनु भएको छ र यही जोड्ने क्रममा साहित्य परिषद नवलपरासीले गत हप्ता एउटा पहिलो श्रृङ्खला अनलाइन मार्फत सम्पन्न गरेको थियो र त्यसै अनुरूप आज दोस्रो श्रृङ्खला लिएर म अस्ट्रेलियाको ब्रिस्बेनबाट जोडिएको छु र मलाई प्रविधि रूपमा साथ गरिरहेका छन् प्रिय भाइ गौरव काफ्ले, म विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी साहित्य परिषद नवलपरासीको दोस्रो अनलाइन रचना वाचन कार्यक्रममा आज 6 जना साहित्यप्रेमी महानुभावहरू हुनुहुन्छ र उहाँका कोमल हातबाट सिर्जना भएका मिठा मिठा रचनाहरू आज हामीले सुन्नेछौँ। एकअर्काको सुन्ने सुनाउने कार्यक्रमलाई हामीले जोड्नेछौँ। म कार्यक्रम सुरुवात गर्न चाहन्छु र सबैभन्दा पहिला मैले आफ्ना केही छोटो कुरा सहित आफ्नो परिचय राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु, जसले गर्दा एकअर्कामा आफ्ना विचारहरू आदान प्रदान हुने यो मिठो अवसर पनि मिल्न सक्छ। तसर्थ म सर्वप्रथम साहित्यप्रेमी व्यक्तित्व प्रकाश अभिनन्दनज्यूलाई आफ्नो परिचयसहित केही कुरा राख्न अनुरोध गर्दछु।
नमस्ते, म प्रकाश अभिनन्दन, स्थायी तथा अस्थायी ठेगाना सुनवल 11 नवलपरासी र साहित्य परिषद नवलपरासीले भर्खर मात्र अनलाइन रचना वाचन कार्यक्रम सुरु गरेको छ। योभन्दा अघिल्लो अङ्कमा यस्तै पोस्टर देख्दाखेरिमा मलाई पनि उपस्थित हुनु पाए हुन्थ्यो भन्ने कुरा लागेको थियो र मैले पनि जानकारी गराउँदा कृष्ण भाइले नै मलाई दाइ तपाईँ सहमत हुन चाहनुहुन्छ भन्नुभयो। म पनि हाँसी हाँसी उपस्थित जनाउनको लागि राजी भएँ र हाम्रो यो श्रृङ्खला अगाडि बढ्दै जाओस्, सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद काशी। म अब भविश्वर पराजुली सरलाई अनुरोध गर्न चाहन्छु केही कुरा राखिदिनु हुन र आफ्नो परिचय दिनुको लागि छोटो।
नमस्कार, म भविश्वर पराजुली, यस परिषदको सदस्य र मेरो स्थायी ठेगाना सुनवल नगरपालिका वडा नम्बर 13 गाउँ घिउडल्ला। र अब यसै कार्यक्रमको सिलसिलामा अब विगत लामो समय नै हुन लागिसक्यो। अब हाम्रा नियमित घुम्ती श्रृङ्खला यो अहिलेको विषम परिस्थितिले गर्दा ती श्रृङ्खलाहरू रोकिएको अवस्थामा अहिलेको नयाँ प्रविधिलाई उपयोग गर्दै हाम्रा साथीहरू जो यसमा जानकार हुनुहुन्छ उहाँहरूले जो प्रयास गर्नुभयो उहाँहरूलाई धेरै धन्यवाद। र अब यसरी नै बाँकी समयमा पनि हाम्रा बाँकी रहेका अरू जो इच्छुक हुनुहुन्छ उहाँहरूलाई पनि यस्तै कार्यक्रममा सहभागी गराउँदै साहित्य, कला र संस्कृतिको जगेर्नाको निम्ति तपाईँ हाम्रो सबैको साथ सहयोग रहिराख्नेछ भन्ने म कामना गर्दछु, विश्वास गर्दछु। धन्यवाद।
धन्यवाद छ सरलाई। यो साहित्य परिषद नवलपरासीको यो छोटो अवधिमा हामीले धेरै लामा प्रयासहरू गरेका छौँ, त्यसमा तपाईँको अमूल्य योगदान रहेको छ। म धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र अब म सीता परसाई म्याडमलाई आफ्नो केही परिचय राखिदिन अनुरोध गर्दछु।
हस्, धन्यवाद। नमस्कार, म सीता परसाई, पश्चिम नवलपरासी बर्दघाट नगरपालिका 4 को निवासी, स्थायी निवासी। र म साहित्यमा असाध्यै रुचि जाग्ने मान्छे, नजानी नजानी पनि कोर्ने कोसिस गर्छु र मलाई विभिन्न साहित्य ग्रुपसँग जोडिँदाखेरि जोडिएर अरूले वाचन गरेको सुन्दाखेरि हाम्रो जिल्लामा पनि यस्तै नै वाचन गर्न पाए हुन्थ्यो, हाम्रो जिल्ला हाम्रो नगरपालिका पनि साहित्यमा अगाडि बढाउन पाए हुन्थ्यो भन्ने एकदमै मनमा इच्छा आकाङ्क्षाहरू जागेर आइराखेको अवसरमा बटाघाट साहित्य समाज भनेर एउटा सङ्गठन खोलियो र त्यसको चाहिँ म आजीवन सदस्य छु र त्यसले मलाई सम्मान पत्र पनि उपलब्ध गराइसक्नु भएको छ उहाँहरूले।
हजुर हजुर
र अनि त्यसै सिलसिलामा एउटा कार्यक्रममा घनश्याम नेउपाने सरसँग मेरो भेटघाट हुन गयो र अनि उहाँ मार्फत म जिल्लासँग जोडिन सफल भएँ र केही कार्यक्रमहरूमा भाग लिने अवसर पनि पाएँ।
हस्,
र आज तपाईँहरूसँग यसरी प्रत्यक्ष अनलाइन वाचन कार्यक्रममा जोडिन पाउँदा म आफूलाई असाध्यै गौरवान्वित सोचेको छु। र यो विषम परिस्थितिमा पनि हामीले चाहिँ एउटा अनलाइन मार्फत यसरी एक आपसमा परिचय गर्दै आफ्ना रचनाहरू वाचन गर्न गइरहेका छौँ। जुन यो कार्यक्रमको चाहिँ हजुरहरूले अथक प्रयास, मलाई चाहिँ पहिलो वाचन कार्यक्रममै जोड्ने प्रयास गर्दा गर्दै पनि असफल भएँ म आफू र अहिले दोस्रो कार्यक्रममा जोडिन पाउँदा असाध्यै खुसी लागेको छ र यो कार्यक्रम निरन्तर अगाडि बढोस् र एउटा विश्वमै यसले चाहिँ आफ्नो छवि बनाउन सफल होस् भन्ने शुभकामनाका साथ धन्यवाद टक्र्याउँदछु। हस्, नमस्कार।
धन्यवाद म्याडम, तपाईँलाई लामो हाम्रो प्रयासबाट जोडिन सफल हुनुभएको छ। हजुरको पनि प्रयास हो। म धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब म कला तिवारी अञ्जलीज्यूलाई आफ्नो छोटो परिचयसहित केही कुरा राखिदिन अनुरोध गर्दछु।
हस्, नमस्कार। यतिखेर अनलाइन रचना वाचन कार्यक्रममा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहभागी भई कार्यक्रम हेर्नुहुने र सुन्नुहुने सम्पूर्ण साहित्यप्रेमी मनहरूमा मेरो नमस्कार। म कला तिवारी अञ्जली, सुनौल 12 भोमैबाट। विश्व महामारीको यो महामारीले आक्रान्त पारिरहेको यो अवस्थामा पनि साहित्यका माध्यमबाट यो घाउमा मलम लगाउने जुन प्रयत्न जमर्को यो साहित्य परिषद नवलपरासीले गरिरहेको छ, यो निकै सराहनीयपूर्ण कार्य पनि हो। अनलाइन मार्फत रचना वाचनमा सहभागी गराउनुहुने साहित्य परिषद नवलपरासीलाई पनि मेरो विशेष धन्यवाद, आभार प्रकट गर्न चाहन्छु र नवलपरासीको साहित्यको फाँट अझै अगाडि बढ्दै जाओस् भन्ने मेरो शुभकामना र शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कला तिवारी अञ्जलीज्यूलाई। म यसै गरी आफ्नो छोटो परिचयको लागि साहित्यकर्मी जिज्ञासु पौडेल तिलकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म जिज्ञासु पौडेल तिलक, घर चाहिँ भुताहा नवलपरासी, अहिले चाहिँ काठमाडौँमा छु। विशेष गरी धेरै कुराहरू यो शीर्षक रचना वाचन, अनलाइन रचना वाचन छ, धेरै कुराहरू नबोलौँ, अफियरमा हाम्रो कुराकानी भइरहेको छ, अहिले अनियर चलिरहेको छ। जस यो एउटा नयाँ कोसिस गरिरहेको छ साहित्य परिषदले र मलाई पनि यहाँ जोडेर यो अनलाइन रचना वाचनमा जोडेर आफ्ना रचनाहरू सुनाउने यो उपस्थिति जनाउने अवसर दिनुभएकोमा साहित्य परिषद नवलपरासी विशेष गरी श्याम प्रसाद नेउपाने सरलाई एकदम नमन टक्राउन चाहन्छु। तिलक भट्टराई अन्जान, कृष्ण समर्पण लगायत सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बाँकी कुराहरू हाम्रो अफेयरमै भइरहेको हुन्छ, सल्लाह सुझावहरू। अहिलेलाई चाहिँ यो कार्यक्रम सफलताको शुभकामना भन्दै कार्यक्रम अगाडि बढाउनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद तिलक पौडेल जिज्ञासुज्यू। म चाहिँ दिनेश पाठकज्यूलाई आफ्नो अडियोलाई अनम्युट गरेर आफ्नो केही छोटो परिचय दिन अनुरोध गर्दछु।
नमस्ते, म चाहिँ दिनेश राज पाठक निर्भीक, यसै सुनौल नगरपालिका वडा नम्बर 12 अन्तर्गत हरकट्टा मेरो ठेगाना रहेको छ र म चाहिँ साहित्य परिषद नवलपरासीको सदस्य र यस घडीमा जुन पनि हामीले एउटा यो कार्यक्रम अनलाइन रचना वाचन कार्यक्रमको जुन कन्सेप्ट ल्याएका थियौँ त्यसमा हाम्रो साहित्य परिषद नवलपरासीको राम्रो साथ र साहित्य परिषद नवलपरासीको आयोजनामा भएको पहिलो कार्यक्रममा पनि म उपस्थित भएको थिएँ र त्यस कार्यक्रम हामीले सफलतापूर्वक भव्य र सभ्य बनाउन सक्यौँ र दोस्रो कार्यक्रम पनि त्यसरी नै भव्य र सभ्य होस् भनी शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। म सम्पूर्णलाई फेरि पनि एकचोटि एकमुष्टमा आभार व्यक्त गर्न चाहन्छु र हामीसँगै प्राविधिक रूपमा केही सहयोग गर्ने भाइ गौरव काफ्ले छन्, उनलाई पनि मैले छोटो एउटा परिचय दिनको लागि अनुरोध गर्दछु। त्यसपछि म रचना वाचन प्रवेश गर्छु।
सम्पूर्णलाई नमस्कार। मेरो नाम गौरव काफ्ले, हाल तुनल नगरपालिकामा बसोबास छ र यसै गरी हामीले अनलाइन कार्यक्रम पहिलो पनि गरिसक्यौँ र दोस्रोमा पनि हामी प्रवेश छौँ। यसै गरी साथ माया ममता मिल्दै गयो भने तेस्रोमा पनि यसलाई अगाडि बढाउँछौँ भन्ने आशा छ र सबैजना उपस्थित हुने साहित्यिक व्यक्तित्वहरूलाई निकै निकै धन्यवाद। यसै गरी साथ मिल्दै जाओस् तपाईँहरूको। धन्यवाद।
धन्यवाद गौरव भाइ। म अब रचना वाचनतर्फ प्रवेश गर्न चाहन्छु र यदि कसैको त्यो आफूले तपाईँले आफ्नो वाचन सुरु गर्दा एकचोटि आफ्नो त्यो स्क्रिनमा हेरेर यदि म्युट छ भने त्यसलाई अनम्युट गरेर आफ्नो वाचनलाई चाहिँ तयारी गर्न सक्नुहुन्छ। म पहिलो आफ्नो यो दोस्रो श्रृङ्खलाको पहिलो वाचनको लागि म दिनेश पाठक निर्भीकलाई आफ्नो एउटा रचना व्यक्त गर्न अनुरोध गर्दछु। कृपया।
म चाहिँ मुक्तक भन्न चाहन्छु सुरुमै। गजल अघिल्लो बसाइमा पनि सुनाएको थिएँ। मुक्तक पहिलो भन्न चाहन्छु। किन मर्न सिकाएन खै मलाई जिउन सिकाउनेले, किन मर्न सिकाएन खै मलाई जिउन सिकाउनेले, किन मन च्यात्न सिकाएन मन सिउन सिकाउनेले, किन मन च्यात्न सिकाएन मन सिउन सिकाउनेले। साहेब साहेब हर्कत चुहाएर शराबको इज्जत नफाल्नुहोस्, साहेब हर्कत चुहाएर शराबको इज्जत नफाल्नुहोस्, मात्न त जरुर सिकाएन होला पिउन सिकाउनेले, मात्न जरुर सिकाएन होला पिउन सिकाउनेले, किन मर्न सिकाएन खै मलाई जिउन सिकाउनेले। धन्यवाद। एउटा रचना सकाएँ।
यो हामीले मुक्तक चाहिँ यो एउटा सानो हुने हुनाले मुक्तक चाहिँ हामीले तीनवटा एकैचोटि वाचन गर्ने कुरा गरेका छौँ। यदि सम्भव हुन्छ भने अझ दुईटा पनि कृपया।
हुन्छ।
गजल वा कविता चाहिँ एउटा मात्रै हुन्छ पहिलो श्रृङ्खला पहिलो राउन्डमा।
रजाई गर्यौ तिमीले दिलमा म केही बोलिन, रजाई गर्यौ दिलमा तिमीले म केही बोलिन, रङ्ग भर्यौ नवीन कोकिलमा म केही बोलिन, रङ्ग भर्यौ नवीन कोकिलमा म केही बोलिन, लजाउन्न भन्न पनि त लाज लाग्ने रहेछ प्रिय, लजाउन्न भन्न पनि त लाज लाग्ने रहेछ प्रिय, लजाउन्न भन्न पनि लाज लाग्ने रहेछ प्रिय, तिमी आएपछि महफिलमा म केही बोलिन, तिमी आएपछि महफिलमा म केही बोलिन। धन्यवाद। दोस्रो सकाएँ।
मिठो मिठो।
र एउटा मुक्तक,
अझै एउटा मुक्तक कृपया।
अहिलेको परिस्थिति अनुरूप हालसालै लेखिएको एउटा मुक्तक सुनाउँछु। सक्छस् भने तैँले मेरो खुकुरीको जुनुन लैजा, सक्छस् भने तैँले मेरो खुकुरीको जुनुन लैजा, नागेर आइज त्यो काला पानी मेरो खुन लैजा, नागेर आइज त्यो काला पानी मेरो खुन लैजा, ए कायर छिमेकी हिम्मत भए गर्दन बचाउने, ए कायर छिमेकी हिम्मत भए गर्दन बचाउने, आग लैजानु पूर्व कम्तीमा मेरो बिस्कुन लैजा, आँगन लैजानु पूर्व कम्तीमा मेरो बिस्कुन लैजा। धन्यवाद।
वाह वाह, गजब
गजब छ।
अत्यन्त मिठो मुक्तको लागि म फेरि पनि आभार व्यक्त गर्न चाहन्छु भाइ दिनेश पाठक निर्भीकलाई र आफ्नो रचनाको लागि म प्रकाश अभिनन्दनज्यूलाई हार्दिक अनुरोध गर्दछु, कृपया।
धन्यवाद कृष्ण भाइ। म सिधै आफ्नो मुक्तक वाचनतर्फ लागेँ। कति आशा अभिलाषा थियो जिन्दगीबाट, कति आशा अभिलाषा थियो जिन्दगीबाट, जिन्दगीले अग्नि परीक्षा लियो जिन्दगीबाट। कति आशा अभिलाषा थियो जिन्दगीबाट, जिन्दगीले अग्नि परीक्षा लियो जिन्दगीबाट, कसैको यादले दिलभित्र खोट बनाइसक्यो। कति आशा अभिलाषा थियो जिन्दगीबाट, जिन्दगीले अग्नि परीक्षा लियो जिन्दगीबाट, कसैको यादले दिलभित्र खोट बनाइसक्यो, त्यसैले त बाँच्ने आशा सकियो जिन्दगीबाट।
जिन्दगीबाट।
कति अभिलाषा थियो जिन्दगीबाट।
मिठो।
म
दोस्रो
दोस्रो गजलतर्फ लागेँ। वामदेव नेपाल नलड केही दिन पुगिसक्यो, वामदेव नेपाल नलड केही दिन पुगिसक्यो, हेर त नेपालीको शिरमाथि ऋण पुगिसक्यो। वामदेव नेपाल नलड केही दिन पुगिसक्यो, हेर त नेपालीको शिरमाथि ऋण पुगिसक्यो।
पहिल्यैदेखि ज्यादती गरी आएकै हो भारतले। वामदेव नेपाल नलड केही दिन पुगिसक्यो, हेर त नेपालीको शिरमाथि ऋण पुगिसक्यो। पहिल्यैदेखि ज्यादती गरी आएकै हो भारतले, नेपाली माटोमा बाटो खन्यो चीन पुगिसक्यो। वामदेव नेपाल नलड केही दिन पुगिसक्यो।
आहा, मिठो।
त्यसै गरी म आफ्नो तेस्रो मुक्तकतर्फ लागेँ। कहिले आउँछ अनि कहिले हराएर जान्छ, कहिले आउँछ अनि कहिले हराएर जान्छ, साँच्चै अचेल तिम्रो यादले सताएर जान्छ। कहिले आउँछ अनि कहिले हराएर जान्छ, साँच्चै अचेल तिम्रो यादले सताएर जान्छ। बिर्सु बिर्सु भन्छु कैयौँ पटक तस्बिरले बोलाउँछ, बिर्सु भन्छु कैयौँ पटक तस्बिरले बोलाउँछ, दिल दुखाउँछ आँखामा आँसु बगाएर जान्छ। कहिले आउँछ अनि कहिले हराएर जान्छ। धन्यवाद।
धन्यवाद। मिठो मुक्तकको लागि म आभार व्यक्त गर्न चाहन्छु। समसामयिक विषय, त्यसपछि प्रेमिल विषयमा पनि लेख्नु भएको रहेछ, मिठो छ। कलम चाहिँ यसरी नै अगाडि बढिरहोस्। म फेरि पनि आभार व्यक्त गर्दै म चाहिँ अब आफ्नो एउटा रचनाको लागि सीता प्रसाई म्याडमलाई हार्दिक अनुरोध गर्दछु।
हस् सर, धन्यवाद। मैले पनि अहिलेकै सन्दर्भमा कोरेकी छु, मुक्तक सुनाउन चाहन्छु।
हजुर हस् हस् हस्।
हाम्रै पुर्खाको रगतले रङ्गिएको माटो, हाम्रै पुर्खाको रगतले रङ्गिएको माटो, त्यही माटोमा भारतले खोल्यो किन बाटो? हाम्रै पुर्खाको रगतले रङ्गिएको माटो, त्यही माटोमा भारतले खोल्यो किन बाटो? सरकारको कूटनीतिक पहल देखिएन, सरकारको कूटनीतिक पहल देखिएन, कि त सरकार दाम लिएर दिएका हौ साटो, कि त सरकार दाम लिएर दिएका हौ साटो, हाम्रै पुर्खाको रगतले रङ्गिएको माटो, त्यही माटोमा भारतले खोल्यो किन बाटो?
आहा, मिठो मिठो।
मेरो
दोस्रो।
251 मुक्तक हो सर।
हजुर।
अब म 202 नम्बरको मुक्तक पढ्न गइरहेको छु।
आहा आहा।
दुईतिरबाट एउटै छिमेकी पल्किँदैछ, दुईतिरबाट दुईटै छिमेकी पल्किँदैछ, दुईतिरबाट दुईटै छिमेकी पल्किँदैछ, घरभित्र भने भुसको आगो सल्किँदैछ।
आहा।
दुईतिरबाट दुईटा छिमेकी पल्किँदैछ, घरभित्र भने भुसको आगो दन्किँदैछ, घर मुलीहरू घर पोलेर बेच्दैछन् खरानी, घर मुलीहरू घर पोलेर बेच्दैछन् खरानी, भारत र चीन सीमा मिच्दै यतै ढल्किँदैछ, भारत र चीन सीमा मिच्दै यतै ढल्किँदैछ, दुईतिरबाट दुईटा छिमेकी पल्किँदैछ, घरभित्र भने भुसको आगो सल्किँदैछ, घरभित्र भने भुसको आगो सल्किँदैछ।
आहा, मिठो मिठो,
धेरै राम्रो।
गजब छ, एकदम गजब छ।
राम्रो राम्रो। ल
नम्बरमा चाहिँ गएँ, मेरो मुक्तक नम्बर 203।
हजुर।
कति आए काला, कति आए काला त कति आए गोरा, कति आए काला त कति आए गोरा, साँच्चै नेपाली हौ कि विदेशीका छोरा। कति आए काला त कति आए गोरा, साँच्चै नेपाली हौ कि त विदेशीका छोरा, छैन पिर जनताको, छैन पिर देशको, छैन पिर जनताको, छैन पिर देशको, नारा मात्रै राष्ट्रवादको भ्रष्टाचारी मोरा, नारा मात्र राष्ट्रवादको भ्रष्टाचारी मोरा, कति आए काला त कति आए गोरा, साँच्चै नेपाली हौ कि तिमी विदेशीका छोरा, साँच्चै नेपाली हौ कि तिमी विदेशीका छोरा।
छैन वीर जनताको, छैन वीर देशको।
हस्, धन्यवाद।
आहा, गजब।
मिठो मिठो। विशेष गरेर यो हाम्रो राष्ट्रियता पनि कस्तो छ भने कुनै देशलाई विरोध गरेरै आफ्नो राष्ट्रियता बलियो बनाउने भन्दा पनि अहिलेको सन्दर्भ भनेको चाहिँ आफू आफैमा चाहिँ आत्मनिर्भर बन्न सक्नु हो। अन्तर्निर्भर विश्वमा चाहिँ हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौमसत्ता यस्ता विषयहरू चाहिँ विशेष गरेर ठुला मुलुकहरूमा हामीले कस्तो किसिमको कूटनीतिक रूपमा पहल चाल्छौँ भन्ने हुन्छ। मिठो मुक्तक, विशेष गरेर यो समय सान्दर्भिक मुक्तकलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु सीता म्याडमजीलाई। अब म चाहिँ आफ्नो मिठो रचनाको लागि जिज्ञासु पौडेल तिलकजीलाई हार्दिक अनुरोध गर्दछु, कृपया दमदार
अब आउँछ, अब आगो बल्छ।
दमदारको अपेक्षा गरिदिनु भयो।
काठमाडौँको चिसो आउँछ अब।
आज
के सुनाउँदै हुनुहुन्छ हजुरले आज?
मैले मुक्तक नै सुनाउँछु, मैले अरू लेख्न जान्दिनँ नि त धेरै, केही पनि।
मुक्तक धेरै राम्रो लेख्नुहुन्छ, त्यही भएर होला। सुरु गर्नुहोस्
धेरै नलेखे धेरै राम्रो लेख्नुहुन्छ।
संसद भवन भए पुग्छ, आसेपासे फकाउन नि 2-4 हजार भए पुग्छ।
फेरि सुरुदेखि।
संसद भवन भए पुग्छ, सिंहदरबार भए पुग्छ, आसेपासे फकाउन नि 2-4 हजार भए पुग्छ। किन चाहियो लिपुले, किन चाहियो सिंगै देश?
आहा
संसद
आहा
भवन भए पुग्छ, सिंहदरबार भए पुग्छ, आसेपासे फकाउन नि 2-4 हजार भए पुग्छ, भ्रष्टाचार मात्रै गर्नलाई त बालुवाटार भए पुग्छ। अर्को मुक्तक भन्छु। पहिले बाले पढेको नक्सामा चुच्चे नक्सा छ, फरक छ मैले पढेको किताबमा बुच्चे नक्सा छ। पहिले बाले पढेको किताबमा चुच्चे नक्सा छ, फरक छ मैले पढेको किताबमा बुच्चे सरकार।
आवाज।
पहिले बाले पढेको किताबमा चुच्चे नक्सा छ, फरक छ मैले पढेको किताबमा बुच्चे नक्सा छ। मेरो देशको नक्सा खास कुन चाहिँ हो सरकार? अहिले छोराको किताबमा झन् फुच्चे नक्सा छ।
आहा
वाह वाह
मिठो आयो, मिठो आयो।
बडा आगो बल।
अर्को एउटा फरक विषयवस्तु, छोरी चेलीलाई नै चिन्न छोडे बाउ जस्ता मान्छेहरू, दुख्छन् कहिले पोल्छन् घाउ जस्ता मान्छेहरू। छोरी चेलीलाई नै चिन्न छोडे बाउ जस्ता मान्छेहरू, कहिले दुख्छन् कहिले पोल्छन् घाउ जस्ता मान्छेहरू। मलाई मान्छे र कुरा बटारिएको पटक्कै मन पर्दैन। छोरी चेलीलाई नै चिन्न छोडे बाउ जस्ता मान्छेहरू, कहिले दुख्छन् कहिले पोल्छन् घाउ जस्ता मान्छेहरू।
आहा
मलाई मान्छे र कुरा बटारिएको पटक्कै मन पर्दैन, कहिले सिधा बन्लान् यी चाउचाउ जस्ता मान्छेहरू।
आहा हा, कति मिठो।
वाह वाह
आहा
यति मेरो तीनवटा मुक्तक सकेँ मैले।
हस्, धेरै धेरै धन्यवाद।
यस मुक्तकहरू
गजब छ।
अत्यन्तै अत्यन्तै मिठा मुक्तक। तपाईँले चाहिँ लामो समयसम्म नेपालको एउटा भन्छ नि एउटा मुक्तकको विकासको लागि चाहिँ धेरै ठुलो योगदान दिनुभएको जस्तो लाग्छ, किनभने यो हाम्रो क्षेत्रमा चाहिँ मुक्तक लेखनमा चाहिँ एउटा अब्बल दर्जामा हजुर पर्नुहुन्छ। मिठो छ मुक्तक चाहिँ, तर नेटको केही गडबडीको कारणले गर्दा
आभारी छु, कोसिस गर्दैछु, कोसिसको यात्रामा छु।
कतै कतै चाहिँ अलिअलि अड्किएको जस्तो आएको थियो।
ठिक छ,
ठिक छ, दोस्रो चरणमा चाहिँ अझै राम्रो हुनेछ नेट पनि। म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आफ्नो मिठो रचनाको लागि म कला तिवारी अञ्जलजीलाई हार्दिक अनुरोध गर्दछु।
अन्त धन्यवाद। म यहाँहरू सामु एउटा गजल वाचन गर्छु।
जाओस्।
दुश्मन अणुबम लिएर आयो युद्धभूमिमा, दुश्मन अणुबम लिएर आयो युद्धभूमिमा, मेरो देशले भने बुद्धलाई पठायो युद्धभूमिमा। दुश्मन अणुबम लिएर आयो युद्धभूमिमा, मेरो देशले भने बुद्धलाई पठायो युद्धभूमिमा।
आहा
बन्दुक तेर्स्याएर अन्तिम इच्छा सोधियो, बन्दुक तेर्स्याएर अन्तिम इच्छा सोधियो, एक वीरले राष्ट्रिय गीत गायो युद्धभूमिमा, दुश्मन अणुबम लिएर आयो युद्धभूमिमा।
आहा
बाबुको अस्तु बगाउन छोरो पर्खेकी थिइन्, बाबुको अस्तु बगाउन छोरो पर्खेकी थिइन्, उनकै छोराले वीरगति पायो युद्धभूमिमा, मेरो देशले बुद्धलाई पठायो युद्धभूमिमा। मैदानमा खुकुरी भिरेको गोर्खाली देखेपछि, मैदानमा खुकुरी भिरेको गोर्खाली देखेपछि, हेर हिटलरले पनि परेवा उडायो युद्धभूमिमा, हेर हिटलरले पनि परेवा उडायो युद्धभूमिमा, दुश्मन अणुबम लिएर आयो युद्धभूमिमा, मेरो देशले बुद्धलाई पठायो युद्धभूमिमा, बुद्धलाई पठायो युद्धभूमिमा।
आहा
धन्यवाद। के छ गजल यति नै एउटा वाचन गरौँ कि अर्को पनि जोडौँ, समय कति पुग्छ?
गजब गजब गजब।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। दोस्रो चरणमा फेरि यो भविष्य सरपछि फेरि हजुरको आइहाल्छ, तयारी गरेर राख्नु होला। कहिलेकाहीँ कस्तो हुन्छ भने फेरि एकैचोटि तयारी हुन्न कि भनेर मात्रै हो।
हस् हस्
हस्, फेरि तयारी गर्नु होला, दोस्रो चरणमा आइसक्छ। धेरै धेरै धन्यवाद, विशेष गरेर यो विषय परिस्थितिसँग रहेको गजल अत्यन्तै राम्रो थियो।
हस्।
धेरै धन्यवाद व्यक्त गर्दै अब भने आफ्नो मिठो रचनाको लागि म भविष्य पराजुली सरलाई हार्दिक अनुरोध गर्दछु।
ल कता गयो है?
कृपया भविष्य सर।
नमस्कार नमस्कार नमस्कार।
हजुर, म ढिला नगरिकन मेरो रचना वाचन, साथीहरू सबैले देशको बारेमा पनि चिन्ता गर्नुभयो। अब सबैले चिन्ता गर्दै जाँदा मेरो पनि चिन्ता छँदैछ र तथापि अब म अलि फरक धारबाट जाउँ जस्तो लाग्छ, यसलाई अलि रमाइलो बनाऊँ। हिजो आज फरक देख्दैछु बादशाहमा गुलाम पुगेन कि, रिसानी माफी पाऊँ हजुर, हजुरमा दुवा सलाम पुगेन कि। र म एउटा गजल थोरै प्रेमिल थोरै यो किसिमको प्रस्तुत गर्दैछु। मुर्दा घाट देखि उठी म भागेर आएँ, मुर्दा घाट देखि उठी म भागेर आएँ, तिमीलाई सम्झिएर, तिमीलाई सम्झिएर म जाएर आएँ, मुर्दा घाट देखि उठी म भागेर आएँ। बिजुली चम्किए जस आँधीहुरी सरी, भगवानमा तिमीलाई म मागेर आएँ, भगवानमा तिमीलाई म मागेर आएँ, मुर्दा घाट देखि उठी म भागेर आएँ। पर्वत र डाँडा काँडा, पर्वत र डाँडा काँडा छिचोली छिचोली, खोला नाला, खोला नाला नदीहरू मना घेर आएँ, खोला नाला नदीहरू मना घेर आएँ, मुर्दा घाट देखि उठी म भागेर आएँ। ईश्वर पनि झुक्दो रहेछ, ईश्वर पनि झुक्दो रहेछ साँचो माया देखि, प्रियसीको आँसुले म पगालेर आएँ, प्रियसीको आँसुले म पगालेर आएँ, मुर्दा घाट देखि उठी म भागेर आएँ। अन्तिम शेर अब यसपछि। रोएका छन् तिम्रा आँखा, रोएका छन् तिम्रा आँखा, बन्धनमा म छु, बेरिएको सेतो पर्दा फालेर म आएँ, बेरिएको सेतो पर्दा फालेर म आएँ, मुर्दा घाट देखि म भागेर आएँ, मुर्दा घाट देखि उठी म भागेर आएँ, भागेर आएँ, भगवानमा तिमी म मागेर आएँ, खोला नाला नदीहरू नाघेर आएँ, प्रियजीको आँसुले म पगालेर आएँ। हस्त, धन्यवाद, नमस्कार।
एकदम मिठो, साह्रै मिठो।
पगालेर।
धन्यवाद, अत्यन्तै मिठो, अत्यन्तै मिठो, मर्मस्पर्शी।
दाइको गायन झन् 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 गायन
गायनसँगैको त्यो शब्दमा चाहिँ अत्यन्तै दमदार प्रस्तुतिको लागि म भविष्य पराजुली सरलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र म अब दोस्रो चरणतर्फ चाहिँ जाँदैछु र दोस्रो चरणमा दोस्रो चरणको पहिलो प्रस्तुतिको लागि म प्रकाश अभिनन्दनज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया सिधै सिधै रचनामा जानु होला।
धन्यवाद भाइ।
हस्
ल म आफ्नो गजलतर्फ लागेँ।
हस्।
कहीँ किनिन सक्छ, कहीँ बेचिन सक्छ, कहीँ किनिन सक्छ, कहीँ बेचिन सक्छ, ऊ गरिब छ र त धनीबाट हेपिन सक्छ।
किन सक्छ।
कहीँ किनिन सक्छ, कहीँ बेचिन सक्छ, ऊ गरिब छ र त धनीबाट हेपिन सक्छ। ठुला ठुला महल छन् तर सपना सानै छ। कहीँ किनिन सक्छ, कहीँ बेचिन सक्छ, ऊ गरिब छ र त धनीबाट हेपिन सक्छ। ठुला ठुला महल छन् तर सपना सानै छ, महल बिचमा त्यही सपना छेकिन सक्छ, ऊ गरिब छ र त धनीबाट हेपिन सक्छ। यो पिरतीको डोरी हो बुझेर गाँठो पार्नुहोस्, यो पिरतीको डोरी हो बुझेर गाँठो पार्नुहोस्, पछि न फुक्न सक्छ न त जेलिन सक्छ। कहीँ किनिन सक्छ, कहीँ बेचिन सक्छ, ऊ गरिब छ र त धनीबाट हेपिन सक्छ। रूपमा सर्वगुण छौ घमण्ड नगर मनोरमा, रूपमा सर्वगुण छौ घमण्ड नगर मनोरमा, कोरा कागज पनि त आखिर केरिन सक्छ। कहीँ किनिन सक्छ, कहीँ बेचिन सक्छ, ऊ गरिब छ र त धनीबाट हेपिन सक्छ। धन्यवाद।
मिठो मिठो, अत्यन्तै मिठो।
अझ एउटा गजल भन्न कति समय, कतिको अभाव हुन्छ या पर्याप्त हुन्छ?
समयको चाहिँ के छ भने मैले गर्न खोजेको के छ भने जस्तो अहिले हामीले एउटैलाई बढी दिँदाखेरि पछि कसैको नेट केही प्रब्लम भयो भने उहाँले गर्न पाउन्न कि भन्ने मात्रै हो, नत्र समय त हामीसँग सायद पुग्न सक्दछ, रोटेसन गराइ भन्ने कुराहरू मात्रै हो।
रोटेसन गराइराख्नु पालैपालो भन्नु।
अनि अर्को कुरा चाहिँ के हुन्छ भने जस्तो नेटमा एकजनाको गडबडी आयो भने पनि कन्टिन्यू गर्न सकिन्न कि जस्तो छ, त्यही भएर मात्रै हो। म फेरि पनि अहिले क्रस गरेर मैले गर्नेछु है त। अहिले म सिरियल गरिरहेको छु, पछि मैले क्रसमा।
समय बाँकी रह्यो भने रोटेसन फेरि गराउँदा हुन्छ।
धन्यवाद। म फेरि धन्यवाद व्यक्त गर्न चाहन्छु प्रकाश अभिनन्दनज्यूलाई मिठो गजलको लागि, र म आफ्नो गजलको लागि म दिनेश पाठक निर्विकलाई अनुरोध गर्दछु।
गजल भनिहाल्नु है, म गजल नै सुनाएँ त्यसो भए। गजल यसरी सुरु हुन्छ। मतलाहरूको मतलब हुँदैन उला बिना सानी बिना, मतलाहरूको मतलब हुँदैन उला बिना सानी बिना, आफन्तहरूको मतलब हुँदैन मेरो नोक्सानी बिना, आफन्तहरूको मतलब हुँदैन मेरो नोक्सानी बिना, अजनबीहरूको प्रेमका चरणहरू मर्यादा क्रम लाग्छन्, अजनबीहरूको प्रेमका चरणहरू मर्यादा क्रम लाग्छन्, कहाँ सकिन्छ कहानी चुम्बन बिना आनाकानी बिना, कहाँ सकिन्छ कहानी चुम्बन बिना आनाकानी बिना, यो सन्तुष्टि नमिले मेरो गर्दन छिनाली दिनुहोस्, जिब्रो काटेर सन्तुष्टि नमिले मेरो गर्दन छिनाली दिनुहोस्, कहाँ बन्छ इतिहास अलिअलि यस्ता परेशानी बिना, कहाँ बन्छ इतिहास अलिअलि यस्ता परेशानी बिना।
वाह,
त्यसै ब्ल्याक एन्ड व्हाइट देखिएको होइन त्यो खेल, त्यसै ब्ल्याक एन्ड व्हाइट देखिएको होइन त्यो खेल, राजा मन्त्रीले मात्र कहाँ उजालिन्छ चेस रानी बिना, राजा मन्त्रीले मात्र उजालिन्छ चेस रानी बिना,
वाह वाह।
त्यसै ब्ल्याक एन्ड व्हाइट त्यो खेल, राजा मन्त्रीले मात्र कहाँ उज्यालिन्छ चेस रानी बिना, मेरो निधारमा अङ्कित मूल्य टाँसेर मण्डीमा राख्नुहोस्, मेरो निधारमा अङ्कित मूल्य टाँसेर मण्डीमा राख्नुहोस्, जहाँ सबैलाई प्रवेश निषेध होस् भाग्यमानी बिना, जहाँ सबैलाई प्रवेश निषेध होस् भाग्यमानी बिना, आफन्तहरूको मतलब हुँदैन मेरो नोक्सानी बिना, कहाँ सकिन्छ कहानी चुम्बन बिना आनाकानी बिना, त्यसै ब्ल्याक एन्ड व्हाइट देखिएको होइन त्यो खेल, राजा मन्त्रीले मात्र कहाँ उज्यालिन्छ चेस रानी बिना।
क्या मिठो
धन्यवाद।
धन्यवाद।
वाह।
धेरै राम्रो।
मक्का आगो, मक्का आगो।
आयो आयो, कडा आयो, ढिलो आयो, कडा आयो।
मिठो मिठो गजलको लागि म दिनेश पाठकलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आफ्नो प्रस्तुतिको लागि म जिज्ञासु पौडेल तिलकज्यूलाई हार्दिक अनुरोध गर्दछु, कृपया।
ती मुकुण्डोधारीहरूको स्वर्ग बन्ने भयो,
आयो।
पापी बलात्कारीहरूको स्वर्ग बन्ने भयो, ती मुकुण्डोधारीहरूको स्वर्ग बन्ने भयो, पापी बलात्कारीहरूको स्वर्ग बन्ने भयो, सयको राहतमा पनि 1000 कमिसन। ती मुकुण्डोधारीहरूको स्वर्ग बन्ने भयो, पापी बलात्कारीहरूको स्वर्ग बन्ने भयो, सयको राहतमा पनि 1000 कमिसन, यो देश भ्रष्टाचारीहरूको स्वर्ग बन्ने भयो।
ओहो कडा,
आहा,
ओहो कडा कडा आयो, कडा आयो,
अन्तिम लाइन।
घटाएर।
धेरै पञ्चिङ, धेरै पञ्चिङ।
दोस्रो मुक्तक, दोस्रो चरणको दोस्रो मुक्तक।
हस्, मिठो छ।
अर्थ खोज्ने हो भने अवस्था अनुसार पुरा जायज हुन्छ, उस्तै परिहाले कलम छोडेर चक्कु या छुरा जायज हुन्छ।
ओहो
अर्थ खोज्ने हो भने अवस्था अनुसार पुरा जायज हुन्छ, उस्तै परिहाले कलम छोडेर चक्कु या छुरा जायज हुन्छ। हो मैले तिमीलाई पाउनकै लागि उसको गर्दन काटेको हुँ।
आहा
अर्थ खोज्ने हो भने अवस्था अनुसार पुरा जायज हुन्छ, उस्तै परिहाले कलम छोडेर चक्कु या छुरा जायज हुन्छ। हो मैले तिमीलाई पाउनकै लागि उसको गर्दन काटेको हुँ, तिमीले नै भन्थ्यौ नि युद्ध र प्रेममा हरेक कुरा जायज हुन्छ।
आहा हा हा हा, क्या मिठो, क्या मिठो, क्या मिठो।
आहा, अन्तिम लाइन, वाह,
धेरै मिठो।
फेरि फेरि
मजा आयो।
तेस्रो मुक्तक दोस्रो चरणको, धेरै जसोले पढिसक्नु भएको छ होला, मैले फेसबुकमा राखेको थिएँ। जानकार रहेछ हरेक कुरामा अहम भएकी रहेछ, मनमा हिम्मत र पाखुरामा दम भएकी रहेछ।
आहा
जानकार रहेछ हरेक कुरामा अहम भएकी रहेछ, मनमा हिम्मत र पाखुरामा दम भएकी रहेछ।
प्रकाशजी।
बुढी किन यति विधि मुख चलाउँछ भनेको त, जानकार रहेछ हरेक कुरामा अहम भएकी रहेछ, मनमा हिम्मत र पाखुरामा दम भएकी रहेछ।
ओहो
बुढीले किन यति विधि मुख चलाउँछ भनेको त, स्कुल पढ्दा वाद विवादमा प्रथम भएकी रहेछ।
आहो,
गजब छ, गजब छ।
गजब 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 गजब, धेरै कडा आयो।
कला आयो, कला आयो तिलक सर।
हुन्छ। आहा।
Once more.
अत्यन्त मिठो लास्ट लाइनमा फेरि
समय भयो भने पछि गरौँला। अहिले
म धेरै धेरै धन्यवाद दिन चाहन्छु
धेरै धन्यवाद जिज्ञासु सरलाई।
मिठो प्रस्तुतिको लागि, म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब आफ्नो मिठो रचनाको लागि म सीता परसाई म्याडमलाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि कला तिवारी म्याडमको पालो रहनेछ।
हस् सर, अब मैले चाहिँ गजलकै रूपमा लेखेको छु के अरे, यो अलिकति पृथक खालको छ, हिजो साँझ मात्रै कोरेको हो।
हजुर हजुर।
यो चाहिँ मेरो कस्तो छ भने महिला पुरुष बिचको जस्तो के भनौँ न, होइन।
चाहिएको केटाहरू।
अब यो गजल नम्बर 44 छ मेरो। दिलको ढोका बन्द गरी अँगालोमा बेर्न खोज्यौ, दिलको ढोका बन्द गरी अँगालोमा बेर्न खोज्यौ, बिना कसुर बिना गल्ती तिमीले मलाई केर्न खोज्यौ। दिलको ढोका बन्द गरी अँगालोमा बेर्न खोज्यौ, बिना कसुर बिना गल्ती तिमीले मलाई केर्न खोज्यौ। तिमीसँग डराएर म भागेको थिएँ धेरै टाढा, तिमीसँग डराएर म भागेको थिएँ धेरै टाढा, जति टाढा भए पनि दूरबीन लगाई हेर्न खोज्यौ, दिलको ढोका बन्द गरी अँगालोमा बेर्न खोज्यौ।
ओहो दूरबिन।
आफ्नो स्वार्थ पुरा गर्न, आफ्नो स्वार्थ पुरा गर्न अघि पछि लाग्दै लाग्दै, आफ्नो स्वार्थ पुरा गर्न अघि पछि लाग्दै लाग्दै, पानी लिन जाँदा तिमीले पँधेरोमा घेर्न खोज्यौ, पानी लिन जाँदा तिमीले पँधेरोमा घेर्न खोज्यौ, दिलको ढोका बन्द गरी अँगालोमा बेर्न खोज्यौ।
ओहो
बाजले चल्ला टिपेसरी, बाजले चल्ला टिपेसरी टपक्कै टिपेर लगी, बाजले चल्ला टिपेसरी टपक्कै टिपेर लगी, मायाको नाटक गरी आफ्नो धोको फेर्न खोज्यौ, मायाको नाटक गरी आफ्नो धोको फेर्न खोज्यौ, दिलको ढोका बन्द गरी अँगालोमा बेर्न खोज्यौ, बिना कसुर बिना गल्ती तिमीले मलाई केर्न खोज्यौ। अन्तिम शेरमा छु।
हस् हस्।
कति घाती रहेछौ तिमी, कति घाती रहेछौ तिमी देखाएर छाड्यौ आखिर, कति घाती रहेछौ तिमी देखाएर छाड्यौ आखिर, कति घाती रहेछौ तिमी देखाएर छाड्यौ आखिर, घमण्ड र अहमताले आफ्नै घाँटी सेर्न खोज्यौ, घमण्ड र अहमताले आफ्नै घाँटी सेर्न खोज्यौ, दिलको ढोका बन्द गरी अँगालोमा बेर्न खोज्यौ, बिना कसुर बिना गल्ती तिमीले मलाई केर्न खोज्यौ, बिना गल्ती बिना कसुर तिमीले मलाई केर्न खोज्यौ, दिलको ढोका बन्द गरी अँगालोमा बेर्न खोज्यौ।
आहा,
हस्, धन्यवाद।
धन्यवाद मिठो गजलको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु।
मिठो गजल, मिठो गजल, गजब छ।
हामीलाई फुर्ने बेलाका गजल उता फुर्दैछन् यति बेला।
यो यो के हो?
रचनाले कहाँ समय परिस्थिति उमेर भन्छ र सर?
अनुभव
समाजमा देखिएका परिस्थितिलाई सम्हालेर लेख्ने त हो नि।
यो त
त्यही त, म यहाँ चाहिँ अस्ट्रेलियामा आइसकेपछि एउटा कार्यक्रममा गएको थिएँ, गएर चाहिँ त्यो वाचन गरिसकेपछि धेरैले के भन्नुभयो भने तपाईँ त साँच्चै नै यस्तो भनौँ न अनुभवी भएर अथवा यस्तो भएर लेख्नुभएको हो भने।
एकदमै एकदमै मिठो छ।
अनि मैले चाहिँ के भने भने सायद सबै अनुभवी मात्रै भएर लेख्थ्यो भने त सायद रचनाहरू अझै धेरै हुन्थ्यो कि अझै थोरै हुन्थ्यो कि, अथवा लक्ष्मीप्रसाद देवकोटा अथवा अरू अरू कवि अथवा साहित्यकारहरू पनि त्यसरी जन्मिनुहुन्थेन। सबै अनुभवको कुरा मात्रै होइन, परिकल्पना कल्पना हामीले हालिन्छ भनेर
कल्पनाशीलता हो, कल्पनाशीलताले यथार्थलाई छुन्छ र त साहित्य साहित्य जस्तो छ।
अनि त्यसपछि हो भनिसक्यो त्यस्तो जस्तो।
हो त, होइन, हामी आखिरी भूतपूर्व युवा पनि त हौँ।
ल ठिक छ, मिठो।
हो, एकदमै त्यही बाटो हिँडेर आएको हो यहाँसम्म।
अलि बढी चाहिँ भविष्य सरलाई छोए जस्तो मैले मानिरहेको थिएँ, सायद हुनसक्छ यसको प्रभाव पनि। म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब आफ्नो प्रस्तुतिको लागि म कला तिवारी म्यामलाई अनुरोध गर्दछु। यसपछि भविष्य सरको प्रस्तुति रहनेछ, कृपया।
हजुर, दोस्रो चरणमा पनि म एउटा गजल नै वाचन गर्दैछु,
हस् हस् हस्, कृपया।
सुनिसक्नु भएको पनि हुनसक्छ, हुन त ठिकै छ। तिमीलाई सम्झिरहने मेरो अधिकार छैन, तिमीलाई सम्झिरहने मेरो अधिकार छैन र बिर्सन सकुला भन्ने पनि त विचार छैन। तिमीलाई सम्झिरहने मेरो अधिकार छैन र बिर्सनै सकुला भन्ने पनि त विचार छैन। यो कस्तो विडम्बना, यो कस्तो विडम्बना, यो कस्तो नियति, मनमै बसेर पनि दुःख सुखको हकदार छैन र बिर्सनै सकुला भन्ने पनि त विचार छैन। तिमीलाई प्रेम गर्नुको के सजाय दिन्छौ भन, तिमीलाई प्रेम गर्नुको के सजाय दिन्छौ भन, मृत्यु नै देऊ बरु प्रेमी थुन्ने कारागार छैन। तिमीलाई सम्झिरहने मेरो अधिकार छैन। हामी पनि त यस्तै हुनेछौँ एकअर्का बिना, हामी पनि त यस्तै हुनेछौँ एकअर्का बिना, हेर रित्तो सारङ्गी छ जसमा रेटनी तार छैन। मलाई घायल नै पार्ने तिम्रो षड्यन्त्र हो भने, मलाई घायल नै पार्ने तिम्रो षड्यन्त्र हो भने, बरु तिम्रा नजरले हान खुकुरीमा त्यस्तो धार छैन। हेर
वाह।
सिमानामा लड्न जाँदैछ एक सपुत, हेर सिमानामा लड्न जाँदैछ एक सपुत, हातमा मात्र कलम छ, हातमा मात्र कलम छ, भाला छैन तरबार छैन। तिमीलाई सम्झिरहने मेरो अधिकार छैन र बिर्सनै सकुला भन्ने पनि त विचार छैन। धन्यवाद।
मिठो।
अत्यन्तै मिठो। सायद यो भाव कसप्रति समर्पित छ उहाँले पनि त्यो कुरा सबै बुझ्नुहुनेछ, त्यही अनुसारको विचार अभिव्यक्त हुनेछ भन्ने कामना गर्न चाहन्छु। अत्यन्त मिठो गजलको लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब आफ्नो प्रस्तुतिको लागि
हजुर धन्यवाद।
भूतपूर्व युवा भविष्य पराजुली सरलाई हार्दिक अनुरोध गर्दछु, कृपया। हस् सर, कृपया।
ल है त, म पनि एउटा गजल फेरि
हस् सर, हस् हस्।
पूर्वकै हिसाबमा।
प्रकाश दाई कृपया त्यो।
यो तिम्रै नसा हो सराइन,
आहा,
यो तिम्रै नसा हो शराबी दिए भने नि खाबिन, यो तिम्रै नसा हो शराबी नभन्नु। तिमीमा मदिरा नसा मेरो भित्र, तिमीमा मदिरा नसा मेरो भित्र, तिमीमा मदिरा नसा मेरो भित्र, थामी नै सकिन, थामी सकिन हराइन भन्नु, यो तिम्रै नसा हो शराबी नभन्नु।
क्या शब्द, क्या शब्द। आहा,
बिर्को उघार्यौ परेली खोलेर, बिर्को उघार्यौ परेली खोलेर, बेहोसी भएछु बिरामी नभन्नु, यो तिम्रै नसा हो शराब। मातिए भने नि खराबी नभन्नु, यो तिम्रै नसा हो शराबी नभन्नु। नपोखिँदै तिमी सम्हालु भनेर, नपोखिँदै तिमी सम्हालु भनेर, नपोखिँदै तिमी सम्हालु भनेर, बेग मारी आए सुनामी नभन्नु, यो तिम्रै नसा हो शराबी नभन्नु। बलेको छ आगो निभाएर हेर, बलेको छ आगो निभाएर हेर, बलेको छ आगो निभाएर हेर, जलेको छ मुटु खरानी नभन्नु, यो तिम्रै नसा हो शराबी नभन्नु। मातिए भने नि, मातिए भने नि खराबी नभन्नु, यो तिम्रै नसा हो शराबी न।
आहा, मिठो मिठो प्रस्तुतिको लागि म भविष्य सरलाई
मिठो मिठो धेरै
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब म तेस्रो चरणतर्फ प्रवेश गर्दैछु र म आफ्नो प्रस्तुतिको लागि प्रकाश अभिनन्दनज्यूलाई हार्दिक अनुरोध गर्दछु तेस्रो चरणको रचना वाचनको लागि।
बल्ल आयो बत्ती मेरो।
हस्, प्रकाश अभिनन्दनज्यू सुनिरहनु भएको छ कृपया। हेलो, आवाज सुनिरहनु भएको छैन कि जस्तो लाग्छ। प्रकाश अभिनन्दनज्यू।
मलाई भन्नुभयो।
आइरहेछ सर आवाज त।
हुन्छ, उहाँको आवाज चाहिँ सायद स्टेबल भएको छैन जस्तो लाग्यो। म आफ्नो प्रस्तुतिको लागि सीता प्रसाई म्याडमलाई अनुरोध गर्दछु कृपया।
ए मेरै पालो आयो सर।
हजुर हजुर, उता आवाज चाहिँ
अब मैले के भने यहाँ एउटा कविता खोज्दै थिएँ मैले।
सायद टाइम लाग्छ भने म अरूलाई भन्छु, नत्र सुरुवात गर्नुहोस्।
होइन, म यही गजलकै रूपमा कोरेको छु एउटा, यही नै प्रस्तुत गर्न चाहेँ है त।
हस् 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 हस्।
लुछ नेपाल आमालाई लुछ, केही फरक पर्दैन। लुछ नेपाल आमालाई लुछ, केही फरक पर्दैन। चुस सके जति चुस, केही फरक पर्दैन। लुछ लुछ नेपाल आमालाई लुछ, केही फरक पर्दैन। चुस सके जति चुस, केही फरक पर्दैन। नेताले त मोज गरेका छन्, जनताले के पाए? नेताले त मोज गरेका छन्, जनताले के पाए? सुत जनता भोकै सडकमा सुत, केही फरक पर्दैन। सुत जनता भोकै सडकमा सुत, केही फरक पर्दैन। ए बहुमतको सरकार, ए बहुमतको सरकार अलिकति लाज छ भने, ए बहुमतको सरकार अलिकति लाज छ भने, पुछ रोएकाको आँसु पुछ, केही फरक पर्दैन। पुछ रोएकाको आँसु पुछ, केही फरक पर्दैन। लुछ नेपाल आमालाई लुछ, केही फरक पर्दैन। चुस सके जति चुस, केही फरक पर्दैन। चुनाव त फेरि पनि त आउँछ नि, चुनाव त फेरि पनि त आउँछ नि, नारा के बनाउँछौ? चुनाव त फेरि पनि त आउँछ नि, नारा के बनाउँछौ? खुस छैनन् जनता खुस, केही फरक पर्दैन। खुस छैनन् जनता खुस, केही फरक पर्दैन। अझै पनि रक्सी र मासुसँग भोट साट्यौ भने, अझै पनि रक्सी र मासुसँग भोट साट्यौ भने मुछ आँसुसँग घाँस मुछ, केही फरक पर्दैन। मुछ जनता आँसुसँग घाँस मुछ, केही फरक पर्दैन। लुछ नेपाल आमालाई लुछ, केही फरक पर्दैन। चुस सके जति चुस, केही फरक पर्दैन। लुछ नेपाल आमालाई लुछ, केही फरक पर्दैन। हस्, धन्यवाद। पल्टाउँदा पल्टाउँदै त्यही आयो, त्यही वाचन गरेँ सर।
हस् हस्, मिठो छ
धेरै धेरै राम्रो।
सुन्नु भएको छैन?
भाव, सुनिरहेको छु। मिठो भावको लागि तपाईँलाई धेरै धन्यवाद। मिठो भावको
असाध्यै राम्रो, असाध्यै राम्रो।
प्रकाश अभिनन्दनज्यूले सुनिरहनु भएको छ कि छैन होला? सुनिरहनु भएको छ भने कृपया जानकारी गराउनु होला।
हजुर हजुर हजुर,
कृपया तपाईँले आफ्नो रचना सुरुवात गर्न सक्नुहुन्छ। आवाज सुनिरहनु भएको छ भने कृपया।
धन्यवाद भाइ। म आफ्नो वाचनतर्फै लागेँ। म मुक्तक भन्न चाहेँ। हुन्छ मान्छेको कमजोरी सधैँ दिल मात्र हुन्छ। हुन्छ मान्छेको कमजोरी सधैँ दिल मात्र हुन्छ, पिरतीको हिसाब किताब जटिल मात्र हुन्छ। हुन्छ मान्छेको कमजोरी सधैँ दिल मात्र हुन्छ, पिरतीको हिसाब किताब जटिल मात्र हुन्छ। हो यो कुराको ठोकुवा गर्न सक्छु प्रियतमा। हुन्छ मान्छेको कमजोरी सधैँ दिल मात्र हुन्छ, पिरतीको हिसाब किताब जटिल मात्र हुन्छ। हो यो कुराको ठोकुवा गर्न सक्छु प्रियतमा, म मर्दा तिम्रो आँखा टिलपिल मात्र हुन्छ। हुन्छ मान्छेको कमजोरी सधैँ दिल मात्र हुन्छ। धन्यवाद।
मिठो मिठो मुक्तक। अर्को कृपया।
आखिर किन गर्छन् पिरती मर्ने बेलामा? आखिर किन गर्छन् पिरती मर्ने बेलामा, बिरामीलाई दिए झैँ औषधि मर्ने बेलामा। आखिर किन गर्छन् पिरती मर्ने बेलामा, बिरामीलाई दिए झैँ औषधि मर्ने बेलामा। अब फेरि पञ्चवर्षे सरकार आउने भोरे, रित्याएपछि सरकारी ढुकुटी मर्ने बेलामा। आखिर किन गर्छन् पिरती मर्ने बेलामा? धन्यवाद।
मिठो, अझै एउटा कृपया।
फुल्छन् फुल झरेर जान्छन् आखिर के का लागि? फुल्छन् फुल झरेर जान्छन् आखिर के का लागि? अकालमै मान्छे मरेर जान्छन् आखिर के का लागि? फुल्छन् फुल झरेर जान्छन् आखिर के का लागि? अकालमै मान्छे मरेर जान्छन् आखिर के का लागि? 9 महिने सरकार चल्छन् प्रधानमन्त्री फेरिरहन्छन्। 9 महिने सरकार चल्छन् प्रधानमन्त्री फेरिरहन्छन्, राष्ट्रको ढुकुटी हरेर जान्छन् आखिर के का लागि? फुल्छन् फुल झरेर जान्छन् आखिर के का लागि? अकालमै मान्छे मरेर जान्छन् आखिर के का लागि? धन्यवाद।
मिठो मिठो मुक्तकको लागि।
वाह, आहा, मिठो।
तपाईँले दुईटा सक्नुभयो होइन? हेलो, सुनेर हस्, धन्यवाद धन्यवाद, धेरै धेरै धन्यवाद।
तीनवटा।
अब हामीसँग फेरि भविष्य सर पनि जोडिनु भएको छ। म उहाँलाई पनि फेरि पुनः स्वागत गर्दै आफ्नो मिठो रचनाको लागि म जिज्ञासु पौडेल तिलकजीलाई हार्दिक अनुरोध गर्दछु।
आइसक्यो मेरो पालो।
आइसक्यो, हस्। कृपया सुरु गर्न सक्नुहुन्छ।
कुन सुनाउँ, जुन सुनाए उस्तै छ, समय सान्दर्भिक
हस् हस्।
छ। बिहानभर साँझभर डुलिरहेका छन्, अचम्मै छ, बिहानभर साँझभर डुलिरहेका छन्, मान्दै मान्दैनन् कहीँ कसैको डर डुलिरहेका छन्। उता पदको ऱ्यापिड टेस्टमा व्यस्त भएको छ सरकार। अचम्मै छ, बिहानभर साँझभर डुलिरहेका छन्, मान्दै मान्दैनन् कहीँ कसैको डर डुलिरहेका छन्। उता पदको ऱ्यापिड टेस्टमा व्यस्त भएको छ सरकार, यता कोरोनाका दूत लखर लखर डुलिरहेका छन्।
वाह,
अत्यन्तै मिठो मिठो, हस्
हैरान पारिसके सरकारले लकडाउन गरे पनि धेरैजनाले लकडाउन पालन नगर्दाखेरि यो महामारीको अवस्था आइसक्यो।
हस्, मिठो।
एकदम हो सर।
अर्को मुक्तक वाचन गर्छु। जिन्दगी रहन्जेल हरेक पाइला सोचेर हिँड्नुपर्छ, अवस्था अनुसार मन पनि चिन्नुपर्छ, धन पनि चिन्नुपर्छ।
जिन्दगी रहुन्जेल हरेक पाइला सोचेर हिँड्नुपर्छ, अवस्था अनुसार मन पनि चिन्नुपर्छ, धन पनि चिन्नुपर्छ। सुन, मर्दा केही लगिँदैन, रित्तै गइन्छ भन्नेहरू हो। जिन्दगी रहुन्जेल हरेक पाइला सोचेर हिँड्नुपर्छ, अवस्था अनुसार मन चिन्नुपर्छ, धन चिन्नुपर्छ। सुन, मर्दा केही पनि लगिँदैन, रित्तै गइन्छ भन्नेहरू हो। कात्रो पनि त त्यत्तिकै आउँदैन, किन्नुपर्छ।
कति मिठो, साह्रै मिठो, साह्रै मिठो।
अब
हस् हस्, मिठो।
तेस्रो चरणको तेस्रो मुक्तक। पर्दैन व्रत बस्न, पर्दैन मन्दिर धाउन, पैसा लाग्दैन। मनमा आनन्द आउन, खुसी पाउन पैसा लाग्दैन। पर्दैन व्रत बस्न, पर्दैन मन्दिर धाउन, पैसा लाग्दैन। मनमा आनन्द आउन, खुसी पाउन पैसा लाग्दैन। आवेग र आक्रोशले हो धनजनको नाश हुने त। पर्दैन व्रत बस्न, पर्दैन मन्दिर धाउन, पैसा लाग्दैन। मनमा आनन्द आउन, खुसी पाउन पैसा लाग्दैन। आवेग र आक्रोशले हो धनजनको नाश हुने त। तपाईँ मुस्कुराउनुहोस्, मुस्कुराउन पैसा लाग्दैन। धन्यवाद।
कति मिठो, कति मिठो।
आहा, वाह।
हस्, धेरै मिठो, धेरै मिठो मुक्तकको लागि म फेरि पनि आभार व्यक्त गर्न चाहन्छु।
धेरै मिठो।
हामीसँग भविष्य सर जोडिनु भएको छ, तर उहाँको म्युट गर्नु भएको रहेछ, म अनम्युट गरिदिन्छु। भविष्य सरले सुनिरहनु भएको छ भने कृपया त्यो आफ्नो माइकलाई चाहिँ अनम्युट गरिदिनु होला, जसको कारणले गर्दा तपाईँले चाहिँ यो तपाईँको आवाज आएको छैन सर, कृपया त्यहाँ अनम्युट। हस्, धन्यवाद। आवाज सुन्नुभएको छ?
आयो,
हस् सर। सर ल तपाईँलाई पुनः स्वागत गर्दै तपाईँ आफ्नो रचना सुरुवात गर्न सक्नुहुन्छ सर, त्यसपछि सुरु गर्नु।
मैले सुनेको छु। अघिको त के, अघिको सबै भयो कि भएन, के भयो?
कृपया सुरुवात गर्न सक्नुहुन्छ हजुरले आफ्नो रचना, सबै चलिरहेको छ।
एउटा जिन्दगी सम्बन्धी
हस्
गजल।
हस् सर, सुरुवात गर्नुहोस्।
कहाँ जिन्दगीले पुर्यायो मलाई,
आहा, ओहो, कहाँ जिन्दगीले
कहाँ जिन्दगीले पुर्यायो मलाई, लतार्यो घिसार्यो पछार्यो मलाई, कहाँ जिन्दगीले पुर्यायो मलाई।
पुऱ्यायो मलाई,
तिम्रो सहरमा म एक्लै आज,
तिम्रो सहरमा।
तिम्रो सहरमा म एक्लै छु आज, पागल बेहोसी गरायो मलाई, कहाँ जिन्दगीले पुर्यायो मलाई। सिठी बजायो झन्डा देखायो, सिटी बजायो झन्डा देखायो, खेलायो जितायो हरायो मलाई, कहाँ जिन्दगीले पुर्यायो मलाई, कहाँ जिन्दगीले पुर्यायो मलाई।
आहा, सिठी बजायो झन्डा देखायो।
अत्तर उही छ बासना उही छ,
आहा, अत्तर उही छ बासना उही छ।
अत्तर उही छ बासना उही छ, यो कस्तो सुगन्ध सुर्यायो मलाई, कहाँ जिन्दगीले पुर्यायो मलाई। अन्तिम शेर। न त घाम लाग्छ न त साँझ पर्छ, न त घाम लाग्छ न त साँझ पर्छ, यो कस्तो अनौठो जुरायो मलाई, कहाँ जिन्दगीले पुर्यायो मलाई, कहाँ जिन्दगीले पुर्यायो मलाई। धन्यवाद।
आहा, मिठो मिठो, कहाँ पुऱ्यायो जिन्दगीले मलाई। अत्यन्तै मिठो भाव र त्यस्तै किसिमको यो गलाले पनि तपाईँलाई साथ दियो। मिठो प्रस्तुतिको लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र आफ्नो प्रस्तुतिको लागि म
त्यस्तै मिठो स्वर, त्यस्तै मिठो सर।
कला तिवारी म्याडमलाई हार्दिक अनुरोध गर्दछु आफ्नो प्रस्तुतिको लागि कृपया। नेटको अलि समस्या देखाएको रहेछ कि जस्तो लाग्यो।
हजुर, धन्यवाद फेरि पनि।
हस्, सुरु गर्नुहोस्, सुरु गर्नुहोस्। हस्,
हजुर, मेरो आवाज आइरहेको छैन र? हस्, यति बेला म एउटा कविता वाचन गर्न चाहन्छु।
आइरहेको छ। हस् हस्, सुरु गर्नुहोस्।
मेरो कविताको, हजुर, मेरो कविताको शीर्षक छ धन्य तिमी नेपाल। ममतालाई तिम्रो कमजोरी ठानी, ममतालाई तिम्रो कमजोरी ठानी, गर्नै सक्दिनौ केही भनी, नाच्छन् रणचण्डीहरू रमाई रमाई साँच्चै दानव बनी। सहेरै बस्दछौ सधैँ आँसु र पीडाको भेल, यतिका दुर्दशा सहन सक्ने धन्य तिमी नेपाल, यतिका दुर्दशा सहन सक्ने धन्य तिमी नेपाल। लुस्दछ एउटा आई तिम्रा सुनौला केश समाई, टोक्दछ दारा अर्को तिम्रो अस्मिता माथि रमाई। भुलेर सबलाई क्षमा गर्ने महान तिम्रो बानी, मार्दा लात छातीमा दुख्दैन र हो कि पनि। तिम्रै सन्तति हुन् र त सब मिलेर बस भन्दछौ, आँसु लुकाई आँखाभरि तिमी सधैँ खुसी बन्दछौ। बैलेको तिम्रो मुहारमा देख्दा पनि वेदना, आगो ताप्न विवश छौ तिमी बल्दा आफै दन्दन। तिर्खाउँदा घटघट पिउने बानी परेर हो कि, आई निदामा स्वप्न देवीले बमवर्षा छरेर हो कि, रिसले या दुःखले तिमी छेउ मौन बनिरहेकी, टुलु टुलु हेर्दछौ खाली यसलाई तिमी नरोकी। कहिले फुट्दछ यो धरती, कहिले फुट्दछ यो धरती अनि निस्कन्छ ज्वाला बनी, थाम्नै नसक्ने भेलबाढीसित बगाई लान्छ अनि। खुलाउ हे होस अब सबले, खुलाउ हे होस अब सबले, गिर्दछौ कति तल तल, यतिका दुर्दशा सहन सक्ने धन्य तिमी नेपाल, यतिका दुर्दशा सहन सक्ने धन्य तिमी नेपाल, धन्य तिमी नेपाल। हस् त, धन्यवाद।
धेरै मर्मस्पर्शी थियो कविता, मिठो।
मिठो र धेरै मिठो भाव व्यक्त गर्नुभएको छ यो कवितामा। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। भर्खरै फेरि दिनेश पाठक जोडिएका छन्।
धन्यवाद।
कृपया नेटले साथ दिँदासम्म निरन्तर रहिदिनु हुन म अनुरोध गर्दछु, किन भन्दा नेटले त्यति धेरै सबैलाई साथ नदिएको हुनसक्छ, फेरि जोडिनलाई अप्ठ्यारो पर्न सक्छ। म आफ्नो रचना वाचनको लागि अनुरोध गर्दछु भाइ दिनेशलाई। हवस्,
हजुर, धन्यवाद। मेरो आवाज आइरहेछ?
एकदम।
हजुर, म चाहिँ अब एउटा गजल सुनाउ कि मुक्तक सुनाउमा दुविधामा परेको छु। म गजल सुनाउँछु।
हस्।
यसरी मात्र भूत र मसानहरूको भेटसम्म पुग्यो, यसरी मात्र भूत र मसानहरूको भेटसम्म पुग्यो, जब मुर्दा जुरुक्कै उठेर संसदको गेटसम्म पुग्यो, जब मुर्दा जुरुक्कै उठेर संसदको गेटसम्म पुग्यो, लोकसेवामा राष्ट्रसेवा कतिपल्ट फलाक्यो उसले, सेवामा राष्ट्रसेवा कतिपल्ट फलाक्यो उसले, चुपचाप छ कर्मचारी जब सेवा पेटसम्म पुग्यो, चुपचाप छ कर्मचारी जब सेवा पेटसम्म पुग्यो, विदेशी रकेटको विज्ञापन देखेर छोराले सोध्यो, विदेशी रकेटको विज्ञापन देखेर छोराले सोध्यो, हाम्रो उत्पादन बल्ल किन कोलगेटसम्म पुग्यो, पर्खनुस् पर्खनुस् अझै दुई चरण बाँकी नै छन् त्यो प्रेममा, पर्खनुस् अझै दुई चरण बाँकी नै छन् त्यो प्रेममा, बल्ल चटक मिस्कलदेखि चक्लेटसम्म पुग्यो, बल्ल चटक मिस्कलदेखि चक्लेटसम्म पुग्यो। म कतामा छु, पण्डितजीको संस्कृतिले मारेछ अग्रगामी छलाङ, पण्डितजीको संस्कृतिले मारेछ अग्रगामी छलाङ, दुनियाँ प्याज नचल्नेबाट बस अम्लेटसम्म पुग्यो, दुनियाँ प्याज नचल्नेबाट बस अम्लेटसम्म पुग्यो, जब मुर्दा जुरुक्कै उठेर संसदको गेटसम्म पुग्यो। धन्यवाद।
आहा, मिठो मिठो प्रस्तुति।
धेरै धेरै राम्रो, धेरै।
मलाई लाग्छ हामीले तेस्रो चरणसम्म त हामीले सबैको वाचन चाहिँ हामीले सुनेका छौँ। अब हामी ल चौथो चरणमा जाँदैछौँ र यो सम्भवतः अन्तिम चरण पनि हुन्छ जस्तो मलाई लागिरहेको छ। यदि सबैले नेटको के छ समस्या तपाईँहरूको चलिरहेको छैन नेट?
र अब म चाहिँ चौथो चरणमा छु र यो हाम्रो अन्तिम चरण पनि हो। म चाहिँ यो चरणलाई प्रकाश अभिनन्दनको रचनाबाट सुरुवात गर्न चाहन्छु, कृपया। सुनिरहनु भएको छ?
धन्यवाद भाइ।
हस्।
म करिब करिब आजभन्दा 7 वर्ष अगाडि मुम्बईमा बसाइँ गर्दा लेखेको एउटा गजल सुनाउन चाहेँ।
हस्।
स्याङ्जाली पालपाली घुमौला सँगसँगै, स्याङ्जाली पालपाली घुमौला सँगसँगै, कञ्चनपुर कैलाली घुमौला सँगसँगै, स्याङ्जाली पालपाली घुमौला सँगसँगै, कञ्चनपुर कैलाली घुमौला सँगसँगै, छोड्दिन तिम्रो साथ आऊ सँगै जाउँ। स्याङ्जाली पालपाली घुमौला सँगसँगै, कञ्चनपुर कैलाली घुमौला सँगसँगै, छोड्दिन तिम्रो साथ आऊ सँगै जाउँ, राप्ती भेरी कर्णाली घुमौला सँगसँगै, कञ्चनपुर कैलाली घुमौला सँगसँगै, शङ्का लाग्छ भने बरु सिउँदो भरि लान्छु, शङ्का लाग्छ भने बरु सिउँदो भरि लान्छु, मेरै नामको सिन्दुर हाली घुमौला सँगसँगै, राप्ती भेरी कर्णाली घुमौला सँगसँगै, मेरो काखमा तिमी तिम्रो काखमा म, मेरो काखमा तिमी तिम्रो काखमा म, विगतका याद सङ्गाली घुमौला सँगसँगै, कञ्चनपुर कैलाली घुमौला सँगसँगै, बाँचे पनि सँगै हामी मरे पनि सँगै, बाँचे पनि सँगै हामी मरे पनि सँगै, मेचीदेखि महाकाली घुमौला सँगसँगै, स्याङ्जाली पालपाली घुमौला सँगसँगै, कञ्चनपुर कैलाली घुमौला सँगसँगै। धन्यवाद।
आहा, मिठो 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 गजल, धन्यवाद मिठो गजलको लागि। सायद स्याङ्जालीसँग भेट भयो कि भएन, 7 वर्ष अगाडि त लेख्नु भएको रहेछ। मिठो मिठो गजलको लागि,
म आफै स्याङ्जाली हो, पालपाली पो भेटिएन त।
प्रेम एकै ठाउँ मिसियो।
मिठो गजलको लागि म अनुरोध धन्यवाद दिन चाहन्छु। र आफ्नो
पाल्पाली यहाँ बसिरहेको छु, के अरे यताबाट काम चल्ने हो भने।
अब भने आफ्नो रचनाको लागि म सीता प्रसाई म्याडमलाई अनुरोध गर्दछु। त्यसपछि आफ्नो रचनाको लागि तयार हुनको लागि म जिज्ञासु पौडेल तिलकजीलाई अनुरोध गर्दछु। र अहिले भने सीता प्रसाई म्याडम।
हस् सर, म एउटा कविता वाचन गर्न गइरहेको छु।
हजुर।
कविताको शीर्षक छ छोरा मलाई माफ गरिदेऊ है। अब एउटा आमा छोराको बिचको पीडाको भावना छ।
एकदम एकदम।
छोरा छोरा मलाई माफ गरिदेऊ है, छोरा छोरा मलाई माफ गरिदेऊ है, मैले ठुलो गल्ती गरेछु तिमीलाई जन्माएर। छोरा मलाई माफ गरिदेऊ है, मैले ठुलो गल्ती गरेकी छु तिमीलाई जन्माएर, हुर्काएर पढाएर, जीवन निर्वाहको बाटो देखाएर, हुर्काएर पढाएर जीवन निर्वाहको बाटो देखाएर मैले ठुलो भुल गरेकी रहेछु। त्यसैले त म तिमीसँग माफी चाहन्छु, छोरा मलाई माफ गरिदेऊ है। मैले तिम्रा हरेक चाहनामा पुरा गर्न नसकेकोमा, मैले तिम्रा हरेक चाहना पुरा गर्न नसकेकोमा म धेरै दुखी छु। मैले नसकेकी हुँ या नजानेकी हुँ, तिमी हिँड्ने बाटोको काँडा पन्छाउँदा पन्छाउँदै मलाई हजारौँ काँडाले कोतरेर चिथोरेर मनभरि घाउ छन्, तिमीले देखेनौ छोरा, तिमीले बुझेनौ छोरा, मलाई माफ गरिदेऊ है। त्यही कोतरिएका घाउमा, त्यही कोतरिएका घाउमा मलम लगाउन त कता हो कता, उल्टै तिमीले थुक्यौ, दुनियाँले देख्ने गरी कुट्यौ, तर पनि म दुखी भइन। किन किन किनकि म तिमीलाई जन्माउने आमा न थिएँ। किन किन म त तिमीलाई जन्माउने आमा त थिएँ। त्यसैले छोरा मलाई माफ गरिदेऊ है, मलाई माफ गरिदेऊ है, मलाई माफ गरिदेऊ है। हस्, धन्यवाद। मैले यो चाहिँ एउटा वृद्ध आमा रुँदा रुँदै कोरेको कविता हो है। सर सुन्नु छ मलाई?
मिठो, एकदम एकदम मिठो मिठो कविता, भाव उत्तिकै
हजुर, एकदमै एकदमै
सुनिरहेको छु, मिठो छ, मिठो।
चमत्कार।
भावपूर्ण कविता।
धन्यवाद तपाईँको कविता।
सर्वोत्कृष्ट।
अब आफ्नो रचनाको लागि म फेरि जिज्ञासु पौडेल तिलकजीलाई अनुरोध गर्दछु, त्यसपछि भाइ दिनेश पाठक। कृपया।
धन्यवाद सर।
सबै आफन्त प्रेमीहरू छन्।
आवाजमा अलिअलि गडबड गडबड जस्तो छ।
खित्का छोडेर हाँस्छन् चोट राम्रो आएको छैन।
अलि गडबड आएको छ,
ठिक छ, ठिक छ,
आवाज छुटिएको छ बिच बिचमा।
आवाज काटिएको हो के हो कसो?
ठिक छ सर, जाओस्।
खित्का हाँस्छन् चोट देखाउन हुन्न।
कृष्णको म्युट भइरहेछ कि?
अहिले म्युटै गरेको हो, अहिले चाहिँ उहाँलाई पालो दिनुलाई। कृपया जिज्ञासु पौडेल तिलकजी सुरु गर्नुहोस् कृपया।
ए हजुर, केही भन्नुभएको थियो कि भनेर।
छ नि है। ल ठिक छ, म अगाडि बढेँ है त। खित्का छोडेर हाँस्छन् चोट देखाउन हुन्न, डाको छोडेर रुन्छन् खोट देखाउन हुन्न।
ठिक छ।
खित्का छोडेर हाँस्छन् चोट देखाउन हुन्न, डाको छोडेर रुन्छन् देखाउन हुन्न, आफन्तलाई दिनै परे फल दिनु होला। खित्का छोडेर हाँस्छन् चोट देखाउन हुन्न, डाको छोडेर रुन्छन् खोट देखाउन, आफन्तलाई दिनै परे फल टेर दिनु होला, जरै उखेल्न सक्छन् बोट देखाउन हुन्न।
आहा, आफन्तलाई दिने परे फल दिनु होला।
आहा
आहा आहा,
वाह,
दोस्रो मुक्तक,
जरै उखेल्न सक्छन् बोट दिनुहुन्न। आहा, धेरै मिठो, धेरै मिठो।
गजब छ।
बोट देखाउन हुन्न।
मिठो
दोस्रो मुक्तक, आफै बेहोर्नु पर्छ कति नसुनाइदिनु होला,
यही त म खोजिरहेको थिएँ,
थोरै सुनाउनुहोस् भए जति नसुनाइदिनु होला।
यही कुरिरहेको थिएँ मुक्त। क्या बात, क्या बात।
आफै बेहोर्नु पर्छ कति, आफै बेहोर्नु पर्छ कति नसुनाइदिनु होला, थोरै सुनाउनुहोस् भए जति नसुनाइदिनु होला। मुटुका रोगी छन् कोही मेरा आफन्त आफ्नै दिनु होला, सुनाउनुहोस् भए जति नसुनाइदिनु होला। मुटुका रोगी कोही मेरा आफन्तीहरू दिन्छ मेरो प्रगति नसुनाइदिनु होला।
आहा आहा, क्या बात, क्या बात, मिठो।
अब अर्को तेस्रो अन्तिम मुक्तक सायद, यो पनि पुरानै छ, आफन्त प्रेमी नै हो यो पनि।
प्रगति नसुनाइदिनु होला।
कस्तो कस्तो रहेछ मन थाहा हुनेछ, तपाईँलाई हेर्ने नजर झन् थाहा हुनेछ।
हस्।
कसको कस्तो रहेछ मन थाहा हुनेछ, तपाईँलाई हेर्ने नजर झन् थाहा हुनेछ। अलिकति पैसा सापट मागेर त हेर्नुहोस्, कसको कस्तो रहेछ मन थाहा हुनेछ, तपाईँलाई हेर्ने नजर झन् थाहा हुनेछ।
आहा,
अलिकति पैसा सापट मागेर त हेर्नुहोस्, तपाईँका आफन्त कति छन् थाहा हुनेछ। धन्यवाद।
क्या बात, क्या बात।
आहा,
ए लाजवाब छ।
सायद अन्तिम चरणको अन्तिम मुक्तक होला नि।
हस्
यो अवसरको लागि र यो बसाइको लागि धेरै धेरै धन्यवाद आयोजक साहित्य परिषद नवलपरासी र सम्पूर्ण आत्मीय आदरणीय मनहरूमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस् हस्, कृपया मुक्तक।
धन्यवाद।
हेलो हेलो, आवाज सुनिरहनु भएको छ? जिज्ञासु पौडेल तिलकज्यू,
आवाज गडबड जस्तो भएको छ,
आवाज सुनिएको छैन?
हजुर हजुर
घरिघरि छुटिया
आवाज अलि कस्तो काटिरहेको छ,
सुने, घरिघरि काटिएछ क्या बिच बिचमा।
ए, मैले मुक्तकहरू सकाइसकेको थिएँ,
त्यो आवाज चाहिँ अलि स्पष्ट आएन।
हजुर हजुरले
धन्यवाद, म
मेरो सबै मुक्तकहरू
सक्नुभयो तर
हस्, धन्यवाद, म धन्यवाद, धेरै धेरै धन्यवाद जिज्ञासु पौडेल तिलकज्यूलाई।
सकाइसकेँ मैले।
केही बोल्न लाउनु भएको थियो कि जस्तो लागेर रोकिएर मैले मात्रै रोकेको हुँ, धन्यवाद त्यसको लागि। आफ्नो रचनाको लागि म दिनेश पाठक निर्भीकलाई अनुरोध गर्दछु।
होइन, ठिक छ। आयोजकलाई मैले धन्यवाद, विशेष आभार प्रकट गर्नुपर्छ, त्यो आभार एकदमै एकदमै धेरै धन्यवाद आयोजकलाई, त्यही भन्दै थिएँ।
हस्, धन्यवाद। दिनेश पाठकलाई म आफ्नो रचनाको लागि अनुरोध गरेँ।
धन्यवाद। म मुक्तक सुनाउन गएँ पालि।
अहिले हामीलाई नेटवर्क
तला देखियो महल देखियो पर्दैन नोट नदेखाउनुहोस्। तला देखियो महल देखियो पर्दैन नोट नदेखाउनुहोस्। यी हातहरू भन्दा सुकिला फार्सेली कोट नदेखाउनुहोस्। यी हातहरू भन्दा सुकिला फार्सेली कोट नदेखाउनुहोस्। मन्त्रीज्यू हामी भित्रै छन् अनेक पीडाका पिरामिडहरू। मन्त्रीज्यू हामी भित्रै छन् अनेक पीडाका पिरामिडहरू। श्रीमतीको दाइजोमा अख्तियारको चोट नदेखाउनुहोस्।
मिठो।
श्रीमतीको दाइजोमा अख्तियारको चोट नदेखाउनुहोस्, तला देखियो महल देखियो पर्दैन नोट नदेखाउनुहोस्। एउटा मुक्तक सकाएँ। दोस्रो मुक्तकको लागि म दोस्रो मुक्तक सुरु गरेँ। मास्क लायो झाडु बोक्यो राजनीतिमा लागेपछि, सितन सित्तायो रौसी धोक्यो राजनीतिमा लागेपछि, मास्क लायो झाडु बोक्यो राजनीतिमा लागेपछि, सितन सित्तायो रक्सी धोक्यो राजनीतिमा लागेपछि, रिबन काट्यो गफ छाँट्यो अरू के नै गरोस् र उसले, रिबन काट्यो गफ छाँट्यो अरू के नै गरोस् र उसले, लन्ठुले पनि भाषण ठोक्यो राजनीतिमा लागेपछि, लन्ठुले पनि भाषण ठोक्यो राजनीतिमा लागेपछि। दोस्रो मुक्तक सकाएँ।
धन्यवाद। मिठो मिठो।
आहा, यथार्थ।
र अन्तिम मुक्तकको लागि म अन्तिम मुक्तक सुनाउन चाहेँ। न घर छ न दलिन कठै सडकका बालबालिका, न घर छ न दलिन कठै सडकका बालबालिका, हेर भोकले मलिन कठै सडकका बालबालिका, कमरेड सभामा एसी नचलेर असुविधा पर्न गयो, कमरेड सभामा एसी नचलेर असुविधा पर्न गयो, क्यार्नु कर तिर्दैनन् कठै सडकका बालबालिका, क्यार्नु कर तिर्दैनन् कठै सडकका बालबालिका। धन्यवाद।
आहा आहा, मिठो मिठो, अत्यन्तै यो तितो यथार्थ यो मुक्तकको माध्यमबाट चाहिँ प्रस्तुति भएको छ, धेरै राम्रो छ, धेरै मिठो, धेरै मिठो मुक्तको लागि म हार्दिक आभार र आफ्नो रचनाको लागि म भविष्य पराजुली सरलाई अनुरोध गर्दछु कृपया।
साह्रै मार्मिक।
त्यसपछि कला तिवारी अञ्जलीज्यूको विशेष वाचन रहनेछ। भविष्य सर कृपया सुरु गर्नुहोस्।
हस्, धन्यवाद। म अहिले यसपालि एउटा कविता यो धर्मको बारेमा थोरै। नजिस्क्याउ धर्मलाई सत्यानाश गराउला, नजिस्क्याउ धर्मलाई सत्यानाश गराउला, नगिजोल धर्मलाई उठीबास गराउला, चन्दन त्रिशूल ध्वजा पेवा भनी समाउँदा, ताण्डव डमरू गुन्जी सर्वनाश गराउला, देवभूमि तपोभूमि नाथ यहाँ अनेक छन्, देवभूमि तपोभूमि नाथ यहाँ अनेक छन्, मन्त्र नै अशुद्ध भए विद्यानाश गराउला, नजिस्क्याउ धर्मलाई सत्यानाश गराउला, नगिजोल धर्मलाई उठीबास गराउला, चिन्ता शालिग्रामको छैन दुनामा भेटीको भयो, चिन्ता शालिग्रामको छैन दुनामा भेटीको भयो, लोभी पापी र ढोगीको आधा घाँस गराउला, नजिस्क्याउ धर्मलाई सत्यानाश गराउला, नगिजोल धर्मलाई उठीबास गराउला, गेरुवा धारीको रङ्ग पशुपति गुहेश्वरी, गेरुवा धारीको रङ्ग पशुपति गुहेश्वरी, कालो भए पखालिँदा विद्यानाश गराउला,
वाह वाह, क्या मिठो। आहा, क्या बात, क्या बात। आहा,
श्री खड्ग पेचको पूजा गर्ने हो कसरी भनी, श्री खड्ग पेचको पूजा गर्ने हो कसरी भनी, चण्डी भैरव नपुकार उधो सास गराउला, नजिस्क्याउ धर्मलाई सत्यानाश गराउला, नगिजोल धर्मलाई उठीबास गराउला, निधाएको मौका छोपी नजिस्क्याउ महेश्वर।
ओहो,
अन्तिममा छु म। निधाएको मौका छोपी नजिस्क्याउ महिसुर, बिउजियो भने सिंह एकै घाँस गराउला, नजिस्क्याउ धर्मलाई सत्यानाश गराउला, नगिजोल धर्मलाई उठीबास गराउला।
आहा।
हस्, धन्यवाद, नमस्कार छ।
शालिग्रामको लाइनलाई फेरि एकचोटि, शालिग्राम लाइनलाई फेरि एकचोटि भन्नुहोस् न कृपया।
यो बसाइ
शालिग्रामवालाको लाइन मिल्छ भने भेटी शालिग्राम।
चिन्ता शालिग्रामको छैन दुनामा, चिन्ता शालिग्रामको छैन दुनामा भेटीको भयो। दुनामा कति भेटी छ भन्ने, है। चिन्ता शालिग्रामको छैन दुनामा भेटीको भयो, लोभी पापी र ढोगीको आधी घाँस गराउला।
आहा आहा, मिठो।
नजिस्क्याउ धर्मलाई सत्यानाश गराउला, नगिजोला धर्मलाई उठी बास गराउला।
धन्यवाद, मिठो प्रस्तुति, मिठो प्रस्तुति सरजी।
अब यो बसाइ अब पुनः अर्को बसाइमा फेरि भेट हुने मौका मिल्यो भने भेटौँला। र साह्रै खुसी लाग्यो यो अहिलेको नयाँ प्रविधिलाई उपयोग गरेर हाम्रा भाइहरूले जो प्रविधिसँग खेल्न जान्नुभएको छ, हामीलाई पनि जोडाउनु भयो, सिकाउनु भयो। कार्यक्रम जहाँसम्म भव्य र सभ्य भएको छ र आगामी दिनमा पनि यसरी नै कार्यक्रम अघि आउनेछ भन्ने आशा लिँदै यो कार्यक्रम अझ सशक्त र भव्य हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दछु। नमस्कार।
धन्यवाद, धेरै धेरै धन्यवाद भविष्य सरलाई। अब आफ्नो प्रस्तुतिको लागि म कला तिवारी अन्तरीजीलाई हार्दिक अनुरोध गर्दछु, कृपया।
हजुर, धन्यवाद। अब आजको बसाइको सायद अन्तिम चरण नै होला यो अन्तिम रचना पनि।
हजुर,
म एउटा गजल जोड्न चाहन्छु।
हस्।
कैद छन् भगवान पनि मन्दिरमा, कैद छन् भगवान पनि मन्दिरमा, भक्तहरूले नै बनाएको जन्जिरमा। कैद छन् भगवान पनि मन्दिरमा, भक्तहरूले नै बनाएको जन्जिरमा। कमाउन गएको सन्तान नफर्केपछि, कमाउन गएको सन्तान नफर्केपछि धिक्कार छिन् आमाले आफ्नै तकदिरमा। कैद छन् भगवान पनि मन्दिरमा। तलबै नदिने हाकिमले सोध्यो, तलबै नदिने हाकिमले सोध्यो, के कारण खुसी हुनुहुन्न जागिरमा? तलबै नदिने हाकिमले सोध्यो, के कारण खुसी हुनुहुन्न जागिरमा? गाई काट्दै हिन्दू हुँ भन्छन् यहाँ, गाई काट्दै हिन्दू हुँ भन्छन् यहाँ, यिनीहरूले भन्न खोजेको के आखिरमा? गाई काट्दै हिन्दू हुँ भन्छन् यहाँ, यिनीहरूले भन्न खोजेको के आखिरमा? खै कति सस्तो सम्झ्यौ मेरो माया, खै कति सस्तो सम्झ्यौ मेरो माया, अञ्जली जिएको सत्य तिम्रै खातिरमा, अञ्जली जिएको सत्य तिम्रै खातिरमा। कैद छन् भगवान पनि मन्दिरमा, भक्तहरूले नै बनाएको जन्जिरमा। धन्यवाद। अब यो हाम्रो अन्तिम रचना वाचन हो।
धन्यवाद। धन्यवाद। मैले यो विशेष गराउँदैछु, तसर्थ मैले यसलाई यो भनेको, किन भन्दा अब हाम्रो धेरैको नेटमा चाहिँ केही अलिक प्रब्लम देखिएको छ, आवाजहरू अलिक प्रष्ट आएको छैन। विशेष गरेर अन्तिम चरणको मुक्तकमा हामी जिज्ञासु पौडेल तिलकजीको आवाजमा चाहिँ धेरै कठिनाइ भएको थियो प्रष्टसँग सुनाइमा। त्यस्तै गरी सुरुमा भविष्य सरको पनि आवाजमा अपष्टता देखियो। तसर्थ हामीले यो रेकर्ड गरिरहेको कार्यक्रम हो, यो रेकर्ड गरेको कार्यक्रममा चाहिँ प्रष्ट सुनिएन भने त्यति सान्दर्भिक हुन्न कि भन्ने हिसाबले हामीलाई यो चरणलाई चाहिँ छोट्याउन खोजेको मात्र हो। तर मैले यो रेकर्डलाई अफ रेकर्ड गरिसकेपछि चाहिँ हामी फेरि यसलाई कन्टिन्यू गर्छौँ। तसर्थ अहिलेसम्म सायद सम्पूर्णले चारवटा चरणसम्म आफ्ना रचनाहरू सायद वाचन गर्नुभएको छ होला मलाई लाग्छ। यो चौथो चरणसम्म, चौथो चरण
हजुर हजुर, धेरै धेरै धन्यवाद छ यो अवसरको लागि। फेरि पनि यस्ता कार्यक्रमहरू हुँदै जाउन्, अगाडि बढ्दै जाओस्, साहित्यिक फाँट अझै लम्बिँदै जाओस्, साथै धेरैभन्दा धेरै सहभागी हुने अवसर पनि यो अनलाइन रचना वाचन कार्यक्रमले जुटाओस्, सबैलाई अवसर दियोस्, मौका दियोस् भन्दै कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद। विशेष गरेर यो चौथो चरणसम्म लगातार आफ्ना अत्यन्तै मिठा र सान्दर्भिक रचनाहरू
अब अन्तिम भएको हो सर।
सुनाइदिनु भएकोमा म सम्पूर्ण सहपाठी जसले हामीलाई चाहिँ पछाडिबाट हामीलाई सहयोग गरिरहनु भएको छ उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ चौथो चरणसम्म आफ्ना अत्यन्तै मिठा र सान्दर्भिक रचनाहरू सुनाउनु हुने तपाईँहरू सम्पूर्णमा म फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर यो विषम परिस्थितिमा पनि यदि हामीले चाह्यौँ भने, यदि हामीले चाहिँ भाषा साहित्यको कलाको उत्थान गर्न हामी अन्तर हृदयदेखि लाग्यौँ भने कुनै पनि कामहरू असम्भव छैन। हामीले यो चाहिँ फेरि पनि प्रमाणित गरेका छौँ। अत्यन्तै लामो समयसम्म अथक रूपमा लागेर भविष्य सरलाई हामीले जोड्न सक्यौँ, त्यस्तै गरी चित्ता प्रसाई म्यामलाई जोड्न सक्यौँ, कला तिवारी अञ्जलीज्यूलाई जोड्न सक्यौँ, जिज्ञासु पौडेल तिलकजीलाई जोड्न सक्यौँ, निरन्तर प्रकाश अभिनन्दनज्यूलाई पनि जोड्न सक्यौँ। बिहान उठेर पनि फेरि उहाँलाई जोड्ने प्रयास गरेका थियौँ, सम्भव भयो। तसर्थ भित्रैदेखि चाह्यौँ भने हामीले कुनै कुनै प्राप्तिको लागि गरेको पनि होइन, हामीले आफ्नो विशुद्ध भाषा साहित्यको कलाको उत्थानका लागि हामीले जे जति सक्छौँ त्यो लेख्नको लागि अझै प्रेरणा होस् भनेर गरेका हौँ र सबैलाई जोड्न सक्यौँ। म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु तपाईँहरू पक्ष समक्ष, किन भन्दा हाम्रो जुन एउटा चाहना थियो त्यसलाई तपाईँहरूले बुझिदिनु भयो, त्यसरी नै लाग्नुभयो र यति सात समुद्रको पारीबाट पनि फेरि सबैसँग जोडिन पाएँ। म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु सम्पूर्णमा। र कार्यक्रमको दौडानमा इन्टरनेटको समस्या पनि भयो होला, आवाजमा केही कठिनाइ पनि भयो होला र कार्यक्रम जसरी हामीले औपचारिक रूपमा सञ्चालन गर्छौँ त्यस्तो किसिमको औपचारिक कार्यक्रम सायद भएन होला, कति कुराहरू छुटपुट भयो होला नि, कमी कमजोरी भयो होला नि, त्यसलाई त्यसरी नै स्वीकार गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र यतिन्जेल निरन्तर साथमा रहनुभएको तपाईँहरू समक्ष फेरि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँको कलमहरू अझै सृजनशील हुँदै जाओस्, यो विषम परिस्थितिमा अझै बढी कलमहरू चलोस्, अझै पनि मस्तिष्कहरू अझै बढी फराकिलो हुँदै जाओस्। म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र मैले यो कार्यक्रमलाई रेकर्डेड कार्यक्रम भएको हुनाले यो कार्यक्रमलाई औपचारिक रूपमा चाहिँ यहीँ अन्त्य गर्दछु। तर मैले रेकर्ड गरिसकेपछि चाहिँ हामीले आफ्नो वाचनहरू, आफ्नो केही कुरा भनाइहरू हामी जोड्नेछौँ। म आफ्नो कार्यक्रमलाई एउटा मुक्तकसँगै टुङ्ग्याउने अनुमति चाहन्छु। उच्च ओहदामा गराई प्रवेश लुटेर खानेलाई, उच्च ओहदामा गराई प्रवेश लुटेर खानेलाई, सुविधामाथि सुविधा विशेष लुटेर खानेलाई जनताले तिम्रो विरोध गरे दण्ड पाउँछन् भने। उच्च ओहदामा गराई प्रवेश लुटेर खानेलाई, सुविधामाथि सुविधा विशेष लुटेर खानेलाई जनताले तिम्रो विरोध गरे दण्ड पाउँछन् भने, भन के कारबाही हुन्छ यो देश लुटेर खानेलाई, भन के कारबाही हुन्छ यो देश लुटेर खानेलाई। तपाईँहरू सम्पूर्णलाई फेरि पनि आभार व्यक्त गर्दै साहित्य परिषद नवलपरासीको यो एउटा प्लेटफर्ममा जोडिनु भएको छ। अर्को कार्यक्रममा पनि फेरि हामीले सबै सहकार्य गरेर जोडिनेछौँ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक अस्ट्रेलियाबाट जोडिएको छु कृष्ण समर्पण पनि बिदा हुन्छु। तपाईँहरू सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
नमस्कार, धन्यवाद।